आज खास गरेर राष्ट्रिय सभाको जुन निर्वाचन भइराखेको छ 19 सिटको, त्यो निर्वाचनको बारेमा 5 दलको बीचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको 5 दलीय गठबन्धनले त्यो निर्णय गरेको छ। र तपाईहरूलाई को को कहाँ कहाँ भयो भन्ने लाग्न सक्छ, त्यसका निमित्त म यस अनुसारको निर्णय भएको छ। प्रदेश नम्बर 1 मा 3टा सिट खाली भएको थियो, त्यसमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ काङ्ग्रेस अन्यमा र अल्पसंख्यकमा जसपा। प्रदेश नम्बर 2 मा महिला माओवादी केन्द्रको खाली थियो, माओवादी केन्द्र र अन्यमा जसपा। प्रदेश नम्बर 3 मा अन्यमा नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, यहाँ दुईटा खाली थियो। प्रदेश नम्बर 4 मा महिला काङ्ग्रेस, अन्य र दलित माओवादी, त्यहाँ उहाँहरूकै खाली थियो। प्रदेश नम्बर 5 मा पुरुषतर्फ खुला नेपाली काङ्ग्रेस र महिलामा समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चा। प्रदेश नम्बर 6 मा महिला नेपाली काङ्ग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र र खुलामा एकीकृत समाजवादी। प्रदेश नम्बर 7 मा खुलामा नेपाली काङ्ग्रेस, दलितमा माओवादी केन्द्र र महिलामा एकीकृत समाजवादी। यसरी हामीले चाहिँ सिटको निर्धारण गरेका छौँ।
यो 8 सिटको मात्रै भागभन्डा भएको, पुरानो चाहिँ जो जो जहाँ जहाँबाट खाली हो त्यसमै हो
यसमा हामीले सामान्यतः के गरेका छ भन्दाखेरि अब जसको खाली भएको छ त्यो खाली भएको पार्टीलाई उहाँहरूलाई नै त्यो अधिकार उहाँहरू सँगै रहेको छ। जस्तो काङ्ग्रेसको 3टा मात्रै खाली थियो, काङ्ग्रेसको 6वटा भएको छ, माओवादीको 4वटा खाली भएको थियो, 5वटा भएको छ, नेकपा एकीकृत समाजवादीको 4वटा खाली थियो, 5वटा भएको छ। त्यसै गरेर हाम्रो गठबन्धनमा रहेका तर खाली नभएका जस्तो जसपा, उहाँहरूको चाहिँ अहिले खाली थिएन, उहाँहरूलाई दुईटा
दिएको छ।
सिट उहाँहरूको भएको छ। त्यस्तै गरेर राष्ट्रिय जनमोर्चाको उहाँको खाली थिएन, तर उहाँलाई राष्ट्रिय जनमोर्चालाई 1 सिट, यसरी हामीले तय गरेका छौँ। र यो गठबन्धनमा सबैको सहभागिता रहोस् र यसलाई हामीले सकेसम्म विवेकपूर्ण र तर्कसङ्गत हिसाबले हामीले यसको विभाजन गरेका छौँ।
राष्ट्रिय सभा बाहेक आज अन्य केही विषयमा छलफल भएको हो?
आज मूल रूपमा राष्ट्रिय सभाकै बारेमा, राष्ट्रिय सभाको यही सिट कसरी निर्धारण गर्ने यसै बारेमा नै छलफल केन्द्रित रह्यो।
हुन्छ,
हस्, धन्यवाद।
दाइ, एउटा यो प्रदेश एकमा चाहिँ गठबन्धनको भन्दाखेरि पनि एमालेको मतदार बढी छ, यसलाई ट्याकल गर्ने केही कुरा भयो?
अब यो निर्वाचन हो, त्यसले गर्दाखेरि निर्वाचनमा पार्टीले र उम्मेदवारहरूले मतदातालाई आकर्षित गर्नका निमित्त आफ्नो विशेष रणनीतिहरू अपनाउनेछ। धन्यवाद।
धन्यवाद।